बधाई छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। दोस्रो रमेश लेखक अहिलेका ओम प्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। राति राति गएर यसरी राज्यआतंक मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए, हामीलाई थाहा छ। अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यसको कुनै पनि कानुनी वैधता छैन। 4 दिन म्याद थपेको भन्ने कुरा आएको छ। 4 दिनका पाहुना सरकारका रूपमा आएका जो छन् यिनीहरूद्वारा मानवाधिकार आयोग तत्काल यो विषय जसले जायज मागहरू उठाएको छ, कुनै पनि माग उहाँका गलत छन् भने सरकारले भन्न पर्यो। अस्ति हुन्न, त्यस्तो हुन्न, कहाँ हुन्छ, हुँदै हुन्न, नेपालमा हुन्छ र अरू अरू देशमा भए जस्तो विद्रोह भनेर भन्दा भन्दै भएको आफै देख्नुभयो, त्यस्तै फेरि हुन सक्नेछ। म सचेत गराउन चाहन्छु। तपाईँले 4 दिनको म्याद जुन थप्नुभयो नि, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ। यो त्यति छिटो अन्त्य हुनेछ। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो, होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन? मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो। आँखामा पट्टी बाँधेर न्याय हुँदैन, आँखा खोलेर हेर्नुपर्छ, असत्यलाई झ्याम्मै अन्त्य गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शन भनेको मृत्युदण्डको। महाकालीले, वीरभद्र महाकालीले मान्छेको टाउको माला लाउनु भएको छ नि, खसी बोकाको टाउकाको माला लगाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लगाएको छ र मान्छेको टाउको माला लगाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो हो। हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो, होइन? शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। नयाँ नयाँ वैकल्पिक यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिल्यै भनेको थिएँ, 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ छरेपछि नयाँ मकै हुँदैन के। ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त्यो कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्, कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु, वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू। मैले मारेकै हो 17,000 मात्रै 5,000को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने। अब यसरी आएको संविधान हामीले भ्रष्टाचारलाई फाँसीको सजाय, यो सबै किन किन जेनजी साथीहरूले यो भएन त्यो भएन भन्ने यस्तै हुन्छ त। तपाईँहरूले नै भनेको होइन यही संविधान चाहिन्छ भनेर। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार त्यसले केपी ओलीको विरोध गर्न पाउँदैन। जसले यो संविधान चाहिन्छ भन्छ नि, खबरदार यो देउबाको विरोध गर्न पाउँदैन। किनकि संविधानले के लेखेको छ भने जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइने ग्यारेन्टी गरिएको छ लेखेको छ। यही लेखेको छ यो संविधान। 50 पटक पनि प्रधानमन्त्री हुन पाइन्छ लेखेको छ। तपाईँलाई यही संविधान चाहिन्छ अनि तपाईँलाई विरोध गर्नुहुन्छ पटक पटक प्रधानमन्त्री भयो भनेर, त्यही संविधानले झापु हान्नु पर्दैन। त्यही भएर आइक्यू टेस्ट गर्नुहोस् भनेको मैले, आइक्यू लेभल। म विनम्रतापूर्वक निवेदन गर्छु, यो संविधान जेनजी विरोधी संविधान हो। किनकि यो संविधानमा भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा अहिले युनिभर्सिटीबाट करप्टोलोजीमा भ्रष्टाचार विरोधी विज्ञानमा पिएचडी गरेको एउटा विद्यार्थी, भर्खरै युनिभर्सिटीबाट तपाईँको चाहिँ गोल्ड मेडलिस्ट भएको मास्टर्स गरेको विद्यार्थी भ्रष्टाचार निवारण गर्नका लागि नियन्त्रण गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्त हुन पाउँदैन भनेर लेखाएको छ। 45 वर्ष कट्नुपर्छ त्यो लेखाएको छ। सिधा छ कुरा, होइन र? अख्तियारमा जान पहिला भ्रष्टाचार गरेको अनुभव हुनुपर्छ अनि मात्रै पाइन्छ। 45 वर्षसम्म अनुभव लिनुहोस्, त्यसपछि गर्न पाइन्छ। यस्तो जेनजी विरोधी संविधान। राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ भनेको छ। हाम्रो तथ्याङ्क विभागको यो तपाईँको हेर्नुहोस् न, केन्द्रीय तथ्याङ्क विभागको रेकर्ड यो पटकको लेटेस्ट वान, मुगु हुम्ला जुम्ला लगायतका जिल्लाहरूको औसत आयु कति छ? बढेर 43 वर्ष छ अहिले। 43 वर्ष औसत आयु छ, 45मा मरेपछि राष्ट्रपति हो भनेर लेखाएको छ संविधान। यस्तो संविधान मान्ने? खतम गर्नुपर्छ कि पर्दैन? त्यही भएर आइक्यू लेभल भनेको मैले, जेनजी ज्यानले मात्रै हुँदैन। अब यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो अल्टरनेटिभ मिडियाको बारेमा आएको छ, म विनम्रतापूर्वक सनातनजी अलिकति निवेदन गर्छु। राजा महेन्द्रका पालामा 9 जना त्यस्ता पत्रकारहरूलाई देश निकाला गरेको थियो जो विदेशी राजदूतको पछि पछि लागेर सप्तरीमा विद्यालय उद्घाटन गरो, मुस्ताङमा एम्बुलेन्स बाँडो भन्दै समाचार लेख्दै हिँड्यो। हेर्नुहोस्, हाम्रो देशको राजदूत नि जुनसुकै देशमा जाँदा पनि त्यो दूतावास भएको चौकिल्ला बाहिर जान पहिला त्यो देशको परराष्ट्र मन्त्रालयको अनुमति लिएर मात्रै जानुपर्छ। राजाका पालामा त्यो हुन्थ्यो। हेर्नुहोस्, अहिले पछि पछि लेखेको छ, only the entrance point of international intervention is nothing but the media in Nepal. नेपालमा अन्तर्राष्ट्रिय हस्तक्षेपको पहिलो प्रवेश बिन्दु नै सञ्चार माध्यम हो। धेरै कुराहरू अन्त्य गर्नुपर्नेछ। र म समानुपातिक इत्यादि अल्पसङ्ख्यक भन्छ, सङ्ख्या थोरै होइन। The access to the source of the knowledge it defines what is an okay minority. सङ्ख्या मात्रै थोरै हेर्ने हो भने त पृथ्वीनारायण शाहको वंश हेर्नु न, सबभन्दा सङ्ख्या थोरै उनीहरूको छ, अल्पसङ्ख्यक भनेर समावेशी त्यस्तो होला र होइन होला नि त। Redefine, it has to be redefined. हेर्नुहोस्, ज्ञानको आँखाबाट हेर्नु पर्यो त्यसलाई। यसकारण नेपालको अस्तित्वको एउटै कारण समानुपातिक। तर समानुपातिक हुन्छ फेरि राजाहरू प्रदेश विरोधी होइनन् नि, राजाहरू प्रदेश विरोधी होइनन्। राजाको पालामा जतिको प्रदेश प्रादेशिकता कहाँ थियो? त्यति बेला लेखेको बा एक प अहिले पनि छ मोटरसाइकलमा, अहिले पनि छ। हेर्नुहोस्, प्रदेशको र विकेन्द्रीकरणको पक्षमा राजाहरू बाहेक कोही पनि देखिएको छैन। अब म विनम्रतापूर्वक निवेदन गर्छु कि साथीहरूलाई, हामीले यो बेलामा सुरक्षाका साथीहरू, निजामती साथीहरू सबैलाई सरकारले दिएको कुनै पनि आदेश निर्देश पालन नगर्नुहोस्, यो जरुरी छ। गर्नुभयो भने तपाईँलाई फसाइदिन्छ सरकारले। निर्णय गर्छ बालुवाटारको जमिन खाने खुवाउने भनेर मन्त्री परिषदले लगेर कर्मचारीलाई जेल हालिदिन्छ। सरकारले दिन्छ आदेश, अनि खापुङलाई उपत्यका नछोड भन्छ। फेरि ऊ फेरि चाकरी गर्न आदेश थिएन, मैले ठोक्न लागेको हो भन्छ। फेरि अब जवाब के हुन्छ होला? अब के हुन्छ उहाँको जवाब हेरौँ न, होइन? चाकरीको हद हुन्छ नि। गृहमन्त्री भइरहेको बेलामा उहाँ त क्लिन चिट भनेर संसदीय समितिमा गएर दिन्छ, अनि फेरि भोलिपल्ट आफै 5वटा जिल्लामा म्याद थप्दै हिँड्छ। त्यही आइजी पुलिसको काम होइन पक्राउ गरेर पक्राउ अनुमति लिने। यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, निजामती साथीहरू, प्रहरी साथीहरू, नेपाली सेनालाई त भन्नै पर्दैन, नेपाली सेना बाहेक अरू कसैले पनि सरकारको आदेश निर्देश पालना नगर्नुहोस्। तपाईँहरू फस्दै हुनुहुन्छ, भोलि हामी आएपछि जोगाउन तपाईँहरूलाई पनि कठिन होला। त्यो निर्देशनहरू नमान्नुहोस् जनताका लागि। र नेपाली सेनाले तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। सरकार गठन गर्न नेपाली सेनासँग पुरापुर अधिकार संविधानले दिएको छ। अस्तिको सरकार गठन गर्न नेपाली सेनालाई त्यो अधिकार 267 धाराले दिएको हो र छलफल चलाएको हो। त्यो संवैधानिक थियो, असंवैधानिक थियो कसैले भन्छ मसँग भन्नुहोस्। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु। अब मैले सकेँ र जम्मा एउटा कुरा के छ भने यो हामीले भ्रष्टाचारलाई लुकाउने भन्ने अहिलेको सरकारको पहिलो निर्णय हो। साथीहरू, तपाईँलाई थाहा थियो कि थिएन? औपचारिक पहिलो निर्णय नै यही हो। त्यसैले उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको हो। अहिले सम्पत्ति विवरण सार्वजनिक गरेको होइन। उहाँहरूले सम्पत्ति विवरण लुकाउनु भएको छ, सार्वजनिक गर्नुभएको छैन। बुझाउने मात्रै होइन, सार्वजनिक गर्ने हो। हुन त हाम्रो पूर्वीय दर्शन बमोजिम शपथ ग्रहण गर्दा मन्त्री गुप्त परिभाषणे भन्छ। मन्त्रीहरूले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ। पद तथा गोपनीयताको शपथ ग्रहण होइन, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्छ भनिन्छ। राज्याभिषेक गर्दा राजालाई पनि यो शपथ ग्रहण गराइन्छ। हाम्रो पूर्वीय दर्शन त्यो हो। त्यसो नभएको कारणले हो। र अर्को चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु कि यो संविधान जुन छ, म चाहिँ पुरापुर खुलम खुल्ला 47 सालको संविधान नचाहने मान्छे हो। 47 सालको संविधानमा राजा पनि थिए, राजावादी दलहरू पनि थिए अरू, तर त्यसपछि नै हो नेपालका उद्योग धन्दा सबै सखाप भएको, नेपालमा विदेशी हस्तक्षेप बढेको। म 2019 सालको संविधान परिमार्जन सहित कायम होस् भन्ने चाहन्छु। 47 सालको संविधान म चाहन्न, किनकि म राष्ट्रको अभिभावक लुते भएको हेर्न चाहन्न। बहुमतलाई जे भने पनि नमान्ने अभिभावक म चाहन्छु, किनकि घरमा 5 जना छोराछोरी छन् भने 4 जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गरे भने त्यस्तो बहुमत मान्दैन अभिभावकले। फकाएर स्कुल पठाउँछ, फकाउँदा मानेन धम्की दिन्छ, धम्की दिँदा मानेन अझ त्रास सिर्जना गर्छ, त्रास सिर्जना गर्दा मानेन दुई लबटो दिएर स्कुल पठाएर छोड्छ। अभिभावक त्यस्तो चाहिन्छ। म लुते अभिभावकको पक्षमा छैन। यसैले 47 को होइन, परिमार्जनसहित 19 सालको संविधान नेपालको आवश्यकता हो। नेपाल धेर मिलेर बिग्रेको, राप्रपा पनि काङ्ग्रेस एमाले भोट हालेर बिग्रेको हो, होइन र? नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँस्या हतौडामा, यही होइन? मिलेको मिलै गरेर सबै धेर मिलेर बिग्रेको यो देश एउटाले जित्नै पर्छ, अर्कोले हार्नै पर्छ, निषेधबाट जानुपर्छ। अनि जसले जित्छ उसले शासन गर्छ, गर्ने त्यो हो, नत्र यो सबै खाने मेलो हो। यस्तो मध्यमार्ग भन्ने हुँदैन। मध्यमार्ग त भ्रम हो। यो भ्रमबाट मुक्त हुनुपर्छ, पुरापुर निषेध गरेर जानुपर्छ। आँखामा पट्टी बाँधेर न्याय हुँदैन, आँखा खोलेर हेर्नुपर्छ, असत्यलाई झ्याम्मै अन्त्य गर्नुपर्छ। हाम्रो पूर्वीय दर्शन भनेको मृत्युदण्डको। महाकालीले, वीरभद्र महाकालीले मान्छेको टाउको माला लाउनु भएको छ नि, खसी बोकाको टाउकाको माला लगाएको छ र राँगा कुखुरा भैँसीको टाउकाको माला लगाएको छ र मान्छेको टाउको माला लगाएको छ के? त्यो भनेको दसैँमा काट्नुपर्ने अर्कै हुन्थ्यो, काटे खसी बोकालाई गर्नुपर्ने त्यो भनेको काम, क्रोध, लोभ, मोह र अहङ्कार पञ्चमहाबली चाहिँ भन्छ। तर हाम्रो पूर्वीय दर्शन असत्यलाई अन्त्य गर्ने नै हो। शिशुपालको टाउको भगवान कृष्णले छिनाकै हो, होइन? शुम्भ निशुम्भ वध गरेकै हो। शुम्भ निशुम्भ रूपीहरूलाई वध गर्ने नै हो। अघि डाक्टर साहबले भन्नुभएको यो असंवैधानिक बाटो भन्नुभएको नि, असंवैधानिक बाटोलाई कानुनको टर्मिनोलोजीमा that's the grundum theory. If your demand is beyond the constitutional arrangement and the grundum theory will be applied. तपाईँको माग नै संविधानभन्दा बाहिरको छ के? संविधानले हेर्दाखेरि सुशीला कार्की जस्तोलाई प्रधानमन्त्री हुनै मिल्दैन, हुन्छ भने संसारको सबैभन्दा अनैतिक मान्छे मात्रै हुन मिल्छ। संसारको सबैभन्दा नैतिक मान्छे चाहिँ प्रधान न्यायाधीशलाई मानिन्छ के, राष्ट्रपति भन्दा पनि। तर म प्रधानमन्त्री हुने हो भने चाहिँ म चाहिँ अनैतिक हुन तयार छु भन्ने स्वीकृतिलाई मान्दैन। त्यो माग नै अहिले भइरहेका सांसदहरू दलहरूभन्दा बाहिर हो भनेर थियो, त्यो संविधानभन्दा बाहिरको माग थियो, त्यसलाई लेजिटिमेट गर्ने हो भने त्यसलाई ग्रन्डम थ्योरी भन्छ। 47 सालको संविधानमा गणतन्त्र ल्याउने कहाँ लेखाएको थियो, तर त्यो लेजिटिमेट भयो कसरी? The spirit express through the people's movement on the street is grundum. Grundum भनेको त्यो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा एकदमै छ, म निवेदन गरौँ कि मिडियाको सवालमा के नयाँ नयाँ वैकल्पिक यहाँ पनि नयाँ भन्दै हुन्थ्यो नि, यो भ्रमबाट मुक्त हुनुहोस् है कृपया जेन्जी साथीहरू। नयाँ पुरानो हुँदैन नि। मैले पहिल्यै भनेको थिएँ, 3 महिनामा उम्रेर नयाँ घोघो फलाएर मर्ने मकै नि फेरि पुरानै बिउ झरेपछि नयाँ मकै हुँदैन के, बुझ्नु भएन? ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। यो संविधान मान्ने सर्पको नयाँ पुस्ता सर्पै जस्तो नयाँ पुस्ता हो, त्यो कुनै नयाँ होइन। यस्तो भ्रम छोडिदिनुहोस्। अनि एकचोटि यो तपाईँको चाहिँ मधेसमा निर्वाचनमा एकजना हुनुहुन्थ्यो, श्रीमान श्रीमतीले नै जित्नुभयो नि दाजु, पञ्चायतकालको 43 सालको हेमबहादुर मल्ल अनि उहाँको श्रीमती शारदा। त्यति बेलाको समयमा 91,000 भोट ल्याएर जित्नुभयो। हेर्नु, त्यति बेला 43 सालमा। अर्को चुनावमा जिरो, जमाना जफत भयो। मैले यही मकैको भोट भनेको थिएँ नयाँ भन्नेहरूलाई, किनकि यिनले मान्ने यही संविधान, यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने, यही लट्याङ पट्याङ पारेर खाने, नयाँ सोच केही छैन। अर्को चुनावमा हेमबहादुर मल्ल जस्तै हुन्छन् यिनीहरू भनेको थिएँ, हुनेवाला त्यही हो नि फेरि, किनभने नयाँ भनेर ढाँट्ने। अनि म देख्छु कि बडे बडे यी वरिष्ठ पत्रकारहरू नि, एकदम बडा हेभीवेट पत्रकारहरू, हिजो पनि ल्याएको देख्दै थिएँ एकजना नयाँ भन्ने पार्टीको कुनै के पूर्व प्रमुख सचेतक, तपाईँहरू त वैकल्पिक भन्दै थियो, बिचरा त्यस्तो पनि पत्रकार हुन्छ। What is an alternative in politics भन्ने पढेको हुनु पऱ्यो नि। फेल भएकाले यस्तो प्रश्न गर्छ, फेल भएका पत्रकारले यस्तो प्रश्न गर्छ, तपाईँ त वैकल्पिक हो नि भन्छ क्या बिचरा, अध्ययनहीन मूर्खहरू। यस्ता पत्रकारले बिगारेको देश कोही वैकल्पिक होइन। वैकल्पिक भनेको यो संविधान नमान्ने वैकल्पिक हो। ओ पत्रकारहरू छ हिम्मत, वैकल्पिक के हो पहिला पढेर ज्ञान राखेर अनि वैकल्पिक भन्नलाई। सिधा सिधा भन्छ तपाईँ त वैकल्पिक हो, के को वैकल्पिक, छु वैकल्पिक, त्यस्तो हुन्छ? हुँदैन। पहिला पढ, त्यसरी वैकल्पिक होइन। वैकल्पिक यो संविधान नमान्ने, यो व्यवस्था अन्त्य गर्ने, राज संस्था पुनर्स्थापना गर्ने बाहेक नेपालमा कोही वैकल्पिक छैन। फेरि भन्छु वैकल्पिक भनेको हाम्रो शङ्कर भण्डारीहरू हो, उहाँ धवल शमशेर जबराजीहरू हो, अरू वैकल्पिक होइन। नयाँ भनेकाहरू यो छोडिदिनुहोस् है, डिलिट, अबदेखि यस्तो हुँदैन, खारेज। वैकल्पिक भन्ने शब्दावली खारेज आजदेखि। राज संस्थावादी हो वैकल्पिक। दलाल पुँजीपति वर्गलाई चाहिँ करोडौँ करोडौँको ब्याङ्कलाई डुबाएर देशलाई धोद्रो बनाउनेहरूका चाहिँ ऋण मिनाहा गरेको गरै गर्ने। तपाईँले थाहा पाउनु भएको छ, मैले अघि भने कि लिस्टै मैले 164 जनाको सार्वजनिक गरेको थिएँ, त्यो पनि सरकारले दिएको लिस्ट जो गोप्य राखेको थियो। तर साधारण किसानहरूको त्यो भैँसी किनेर अनि दुध बेचेर छोराछोरी पढाउँछु भन्नेहरूको ऋण चाहिँ मिनाहा गर्नुपर्छ भन्ने कुरा अपराध हो भनेर भन्नु पर्यो राज्यले। र विदेशी दलालहरूलाई यसरी दिएको लोन चाहिँ मिनाहा गरिरहने राज्य यो सरकारको नीति हो भन्नु पर्यो। मैले मारेकै हो 17,000 मात्रै 5,000 को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने। देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। अब जेनजी पनि जो माग गर्छन् न्यायको, सत्यको, नागरिकको पक्षमा, दुखी गरिब जनताको पक्षमा बोल्छन्, उनीहरूलाई राति राति गएर यसरी राज्यआतंक मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले सिधा। म कानुनको विद्यार्थीको हिसाबमा दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। र अघि पनि भनेको थिएँ, बधाई छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए। हामीलाई थाहा छ देशी विदेशीहरू। यसैले रातको समयमा घरमा सुतिरहेको एउटा व्यक्ति जसको विरुद्धमा न कहीँ कतैबाट जाहेरी दरखास्त परेको छ, जसको विरुद्ध न नेपाल सरकारको प्रहरी सङ्गठनले प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाउने भनेर कुनै साङ्गठनिक निर्णय गरेको छ, उहाँलाई दिउँसै फोन गरेर तपाईँ आउनुहोस्, तपाईँका विरुद्ध यो जाहेरी छ, यो उजुरी छ, तपाईँले यो अपराध कर्म गरिरहनु भएको छ, हामी तपाईँसँग सोधपुछ गर्न चाहन्छौँ भन्दा उहाँ जाने व्यक्ति नै हो, जानुभएको छ पटक पटक योभन्दा पूर्व पनि। तर अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो।
यसको कुनै पनि कानुनी वैधता छैन। र दुर्गा प्रसाई अहिले यति बेला उहाँलाई जेल नराखिएको भए पनि आस्थाको बन्दी हुनुहुन्छ, उहाँलाई आस्थाको कारणले मात्रै पक्राउ गरिएको। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो, त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै हो। दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेतलाई दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। एमनेस्टी इन्टरनेसनल भन्ने छ नेपालमा, तपाईँले यो गर्नुहुन्न, तपाईँ विदेशीकै दलाल बन्नुहुन्छ भने त्यो एमनेस्टी इन्टरनेसनल तुरुन्त खारेज गरियोस्, त्यसलाई आन्दोलनकारीहरूले खारेज गरिदिन्छ। यो मानवाधिकार आयोग जुन छ, मानवाधिकार आयोगले यस्तो अवस्थामा पनि म्याद थपेको भन्ने कुरा आएको छ माधव सर, आज होइन, 4 दिन म्याद थपेको भन्ने कुरा आएको छ।
4 दिनको।
4 दिनका पाहुना सरकारका रूपमा आएका जो छन् यिनीहरूद्वारा मानवाधिकार आयोग तत्काल यो विषय जसले जायज मागहरू उठाएको छ, कुनै पनि माग उहाँका गलत छन् भने सरकारले भन्न पर्यो। राज संस्था भएका समयमा पनि प्रदर्शन गर्ने घोषणा गर्दा त्यो पूर्व नै कहिल्यै कसैलाई पनि यसरी पहिल्यै पक्राउ गरिएको थिएन। पहिला हेरिन्थ्यो कार्यक्रम के हो, माग के हो, त्यसका बारेमा छलफल गरिन्थ्यो र साँच्चै लोकतान्त्रिक संस्कार थियो। यो निरङ्कुश, अलोकतान्त्रिक, विदेशीहरूद्वारा सञ्चालित सरकारले नेपालको परम्परा, धर्म, इतिहास, ऐक्यबद्धता बचाउनका लागि हुन लागेको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन भनेर उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ। वार्ताका लागि पनि तयार छौँ भनेर भन्नुभएको छ। तर शान्तिपूर्ण रूपमा हुने यस्ता प्रदर्शनहरूलाई अभिव्यक्ति स्वतन्त्रतालाई उपयोग गरेर जनताका विचार सडकमा ल्याएर देखाउने कुरालाई रोक्न थालेको कारणले नै हो केपी ओलीको सरकार ढलेको, देउवाहरूले कुटाइ खाएको। म यसतर्फ हेक्का राख्न निवेदन गर्छु र आन्दोलनलाई रोक्दाखेरि विद्रोह गर्न पाउने अधिकार संयुक्त राष्ट्रसङ्घीय विश्वव्यापी मानवाधिकार घोषणापत्रमा उल्लेखित छ, हामीले त्यो गर्नुपर्छ। नेपालको संविधानको धारा 48 ले नागरिकको कर्तव्य पुरा गर्नुपर्छ भनेको छ। धारा 48 ले अहिले भइरहेको विदेशीहरूद्वारा सञ्चालित यस्ता असमान सन्धि सम्झौता र नेपाल सक्ने नागरिकतासँग सम्बन्धित कानुनहरू लगायत खारेज गर्नका लागि जनताले आन्दोलन गर्न पाउने र कर्तव्यशील बनेर आफ्ना कुरा भन्न पर्ने संविधानले हामीलाई भनेको छ। त्यसैले आन्दोलनमा उत्रनु विश्वव्यापी मानवाधिकार घोषणापत्र र नेपालको संविधानको धारा 48 बमोजिम अधिकार हो नागरिकको। त्यो अधिकारलाई रोकियो भने विद्रोह हुन्छ। विद्रोह अधिकार हो, विश्वव्यापी अधिकार हो। यसलाई अन्तर्राष्ट्रिय अदालतहरूले पनि मान्यता दिएका छन्। त्यसैले म यो सरकारलाई विद्रोह ननिम्त्याउन र फेरि पनि अस्ति हुन्न, त्यस्तो हुन्न, कहाँ हुन्छ, हुँदै हुन्न, नेपालमा हुन्छ र अरू अरू देशमा भए जस्तो विद्रोह भनेर भन्दा भन्दै भएको आफै देख्नुभयो, त्यस्तै फेरि हुन सक्नेछ म सचेत गराउन चाहन्छु। त्यति बेला अदालतमा पनि हामीले सचेत गराएका थियौँ। अदालत स्वयंले पनि माइतीघर मण्डलामा प्रदर्शन गर्नलाई सरकारले जारी गरेको निषेधाज्ञा खारेज गर्नुपर्छ भनेर हामी जाँदा खारेज नगरेको कारणले त्यसपछि बङ्गलादेश भएको हो नेपाल। हामीले अदालतलाई पनि भनेका थियौँ, उसैले गराएको हो यो। उसले भन्नु त के पर्थ्यो भने शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न दिनु, अशान्तिपूर्ण भयो भने सरकारसँग प्रहरी छ, सेना छ, नीति छ, नियम छ, कानुन छ, त्यहाँ रोक्नु, शान्तिपूर्ण कार्यक्रम चाहिँ गर्न दिनु, त्यो निषेधाज्ञा खारेज हुन्छ भनेर भन्नुपर्ने हो। पहिला पहिलाका रिटहरूमा त्यसै भनेको थियो। अहिलेको पटक सरकारका लागि अदालतले फैसला गरिदिएको कारणले बङ्गलादेश बनेको हो नेपाल। फेरि पनि त्यो अस्ति भर्खरकै पाठ सम्झिएर मात्रै सरकारलाई निर्णय लिन म निवेदन गर्छु र यो विषयमा शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा भन्दै म्याद थप्न पठाउने सरकारी वकिल को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। म्याद थपिदिने न्यायाधीश को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। योभन्दा अगाडि उहाँले कसलाई यसरी म्याद थप्नु भएको छ त्यो विचार गरौँ। अहिले सिडिओ कार्यालयबाट थपियो।
सिडिओ कार्यालयबाट।
न्यायाधीशहरूकै सवालमा हो भने पनि सिधा छ कुरा, कानुन बमोजिम भयो कि भएन। न्यायाधीशले गर्दैमा कुनै कुरा कानुन बमोजिम हुँदैन, किनकि न्यायाधीशको कुरा नमान्ने हामीभन्दा धेरै न्यायाधीशहरू नै हो। त्यसैले त जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाइदिन्छ नमानेर, उच्च अदालतले गरेको फैसला सर्वोच्चले उल्टाइदिन्छ नमानेर। तिनले नमान्दा हुने हामीले मानिरहनु पर्ने। कानुन बमोजिम छ कि छैन विवेकको आँखाबाट हेरौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, सिडिओ साहब, तपाईँले 4 दिनको म्याद जुन थप्नुभयो नि, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ, यो त्यति छिटो अन्त्य हुनेछ। त्यसैले म विवेक प्रयोग गरेर मात्रै, तपाईँले सरकारको तलब खानुभएको छ, तपाईँलाई सरकारले तलब दिन्छ, त्यो तलब हामीले कर तिरेको रकम हो, हामीले कर तिरेको रकम हो, नागरिकहरूले कर तिरेको रकम हो, नागरिकका आवाज छन् त्यसमा। म सिडिओ साहबलाई विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँले थप्नुभएको म्याद तुरुन्तै फिर्ता लिनुहोस्। तपाईँले अहिले जे गर्नुहुन्छ नि, तपाईँलाई त सरकारले गराउँछ, तर भोलि कारवाही तपाईँलाई सरकारले नै गर्नेछ। अहिले जसरी खापुङलाई गरिरहेको छ, गराएको सरकारले थियो, हामीलाई थाहा छ। कुनै सिडिओले डाइरेक्ट गोली हान्ने आदेश दिँदैन, सिडिओको टाउकोमा थोपरिँदैछ। अस्तिको म जेन्जी साथीहरूलाई बुझ्न आह्वान गर्छु, काठमाडौँको सिडिओले अस्ति एक्लै आदेश दिएको होइन, आदेश दिने ओली र लेखकहरू हुन्। तर बिचरा त्यो एउटा जागिर खाने सिडिओलाई बनाइँदैछ बलिको बोको, त्यस्तो हुन सक्दैन। जिम्मेवार ओली र लेखकै हुनुपर्छ। र हामी सिडिओ साहब, तपाईँले अहिले जो दुर्गा प्रसाईको म्याद थप्नुभयो नि, हामी तपाईँकै पक्षमा यस कारण छौँ कि तपाईँ एक्लै यो काम गरिरहनु भएको छैन, सरकारले भनेको गरिरहनु भएको छ, तर तपाईँले विवेक प्रयोग गर्नुपर्छ। तपाईँ अर्धन्यायिक निकाय हो, अर्धन्यायिक निकाय भएको हुनाले तपाईँले थप्नुभएको म्याद तत्काल फिर्ता गर्नुहोस्। भोलि जनतालाई दोष नदिनुहोस्, आन्दोलनलाई दोष नदिनुहोस्, विद्रोहलाई दोष नदिनुहोस्। शान्तिपूर्ण आन्दोलन अगाडि जाओस्, शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। शान्तिपूर्ण ढङ्गले उठाएका आवाजहरू सुनिँदैन भने विद्रोह गर्न पाउने अधिकार छ अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान समेत बमोजिम। म पुनः विनम्रतापूर्वक यसमा ऐक्यबद्धता जनाउनका लागि मानवाधिकारवादी सङ्घ संस्था लगायत सञ्चारकर्मी साथीहरू सबैमा निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।